तपाईँले हिजो मान्छे
योभन्दा अगाडि पनि जेल गइसक्नु भएको, धन्यवाद भनेर ओलीलाई सम्बोधन गरेर लेख्नुभयो कि
एकदम एकदम त्यो चाहिँ म आउँछु र तिमीलाई जाग्छु नि भने हो त्यो बालेन ठाडो शब्द हो त्यो।
बालेनले
जस्तो रवि लामिछानेको डाइरेक्ट स्पिच आएको थियो होइन, टुँडीखेलमा लिएर आएर घुमेर नाकको डाँडी भाँचिने गरी हिर्काउँछु भनेको थियो है, त्यो डाइरेक्ट स्पिच थियो जसले ब्याकफायर भइरहेछ अहिलेलाई रवि लामिछानेलाई।
बालेनले
भनेदेखि बालेन शाहको चाहिँ त्यो शब्द साँच्चीकै नयाँ आउला भने पछाडि साँच्चीकै नयाँ उदाउने खाले हामीले देखेको पात्र भनेको त्यो बालेनै हो।
नयाँ आउला बालेनले भनेपछि
ऊ सत्तामा पुग्ने हो भनेदेखि अनि गिरिबन्धु ओलीलाई अनुभवका आधारमा, जेलमा बसेको अनुभव छ, त्यो अनुभवका आधारमा झन् आरामले बस्छ भनेर भन्नु।
फेरि
गिरिबन्धु ओलीको संरक्षणार्थ पुरै एमाले हाम्रा सरदय नेता लाजको पसार हो यिनीहरू चाहिँ म ब्रह्मचारी हो भनेर दुईटा तिनवटा चारवटा श्रीमती राख्ने, कुनै पनि श्रीमतीसँगको विवाह दर्ता नगराउने, प्रमाणले प्रमाणले भन्ने, तर स्वास्नी र छोराछोरी चाहिँ गोठाभरि बनाउने। तिमीहरूको भ्रष्टाचार मैले जोगाएँ, अब मलाई बचाउने जिम्मा तिमीहरूको भने। यति हो कुरो। त्यही भएर योगेशानन्द भट्टराई सदना हिजो उफ्रिया हो।
बालेनमाथि खनिया डराएको हुन्छ बालेनसँग, उसो भए सिङ्गो एमाले बालेनसँग डरायो
एकदम त्यो सत्य कुरा बाहिर आइसके पछाडि त, उजागर भइसके पछाडि त सिद्धिहाल्यो नि,
भनेको सिङ्गो नेकपा एमाले एकजना बालेनसँग डरायो भन्दा फरक परेन।
डरायो। जस्तो हिजो हेर्नुहोस्, हिजो त्यो योगेशानन्द भट्टराईले के भन्दै थियो भनेदेखि त्यहाँ नेकपा एमालेमा कोही दाग लागेको मान्छे छैन, कसैले भ्रष्टाचार गरेको छैन, छेउछाउमा भ्रष्टाचारीहरू छैनन् भनेर भन्दै गरे सुन्दा मलाई यति अजिब लाग्यो कि मलाई याद आयो, तिनवटी श्रीमती राख्ने, नौवटा छोरछोरीको फी तिर्ने होइन, अनि त्यस पछाडि समाजमा निस्केर म ब्रह्मचारी हुँ भन्ने, अनि एमाले भनेकै त्यही त ब्रह्मचारी।
प्रवृत्ति त्यो भयो एमालेको।
अनि त कसरी ब्रह्मचारी तेरा तिनवटा संसारी छन् भन्दाखेरि देखा न प्रमाण, बेदर्दै गरेका छैन भन्ने, बेदर्ता गरेका छैन भने तिनवटा गोठा लिएर गएर तिनटी स्वानी तिनवटा राख्ने, अरली काँडाले, अरली काँडाले। महेश बस्नेतका त दुईटी कान्छी स्वानी छैन, तर शोभा पाठकलाई त फ्ल्याट किनेर राखेको थियो नि त होइन। भने पछाडि यी ती मूर्ख के जनतालाई त्यसरी मूर्ख बनाउन चाहन्छन् यिनीहरू चाहिँ म ब्रह्मचारी हो भनेर दुईटा तिनवटा चारवटा श्रीमती राख्ने, कुनै पनि श्रीमतीसँगको विवाह दर्ता नगराउने, प्रमाणले प्रमाणले भन्ने, तर स्वास्नी र छोराछोरी चाहिँ गोठाभरि बनाउने, त्यो जात भनेको एमाले हो। अनि त्यो भए पछाडि गिरिबन्धु ओलीको संरक्षणार्थ पुरै एमाले हाम्रा सरदय नेता लाजको पसार हो, जसले भ्रष्टाचारको यो देशमा केन्द्रीय अध्यक्ष बनाउँदाखेरि हुने मान्छे भ्रष्टाचारीहरूलाई ढप्लक्कै छोपेर राख्ने गिरिबन्धु, शेरबहादुरको व्यक्तिगत होला, त्यो आर्जुको व्यक्तिगत होला, तिनीहरूले व्यापक भ्रष्टाचार गरिछन्, मलाई थाहा छ। यो देशमा भ्रष्टाचार नगर्ने कोही छैन, कर्मचारी भए पछाडि भात खानलाई पनि भ्रष्टाचार गर्नुपर्छ, त्यो पनि मलाई थाहा छ। सरकारले नियुक्ति दिने बित्तिकै जहाँ आयो त्यहीँ जानुपर्छ, त्यहाँ गए पछाडि कोठाको भाडा 15-20 हजार तिर्नुपर्छ, 5-7 हजार रुपियाँ पैसा वर आते जातेमा अफिस नगई तलब आउँदैन, अफिस जान आउनु परिहाल्यो, त्यसमा खर्च हुन्छ।
तलब हुन्छ 22-25 हजार।
अनि त्यस पछाडि गएर एडिएसएल, टेलिभिजन, मोबाइल, परिवारको मोबाइल, यो सबै खर्च र त्यहाँ क्यान्टिनमा खाजा खानु पर्यो दिउँसो। यति खाँदाखेरि बुझिया तलब सिद्धियो। अब बिहान बेलुकाको दाल भात तरकारी, श्रीमतीका लुगाफाटा, छोराछोरीको फी कहाँबाट आउँछ? घुर्न गाए भात खान पाउँदैन मान्छेले। त्यो अवस्थाको पे अफ कमिसन त्यस्तो छ जनताको आय आर्जन भने पछाडि भ्रष्ट सबै छन्, नभएको होइन, धेरैले भ्रष्टाचार न, कति बाध्यताका भ्रष्टाचार छन्, कति भ्रष्टाचारीहरू होइन सामाजिक इज्जतका निम्ति भ्रष्टाचार गरिरहेका छन्, कति भ्रष्टाचारीहरू चाहिँ आदत परेका भ्रष्टाचारी छन्। आदत परेका भ्रष्टाचारीमा शेरबहादुर, आरजु हेर्नुहोस् है, अनि त्यस पछाडि गएर यी अहिले मैले लिने दिगम्बर झा, विकल्प पौडेल, सुगत रत्न कंसाकार, अनि त्यो हाम्रो खड्का आयल निगमको के खड्का, यो खड्का, अनि यिनलाई नियुक्ति गर्ने पात्रहरू होइन कुनै पनि मन्त्री मण्डलमा गएका हुन् र तिनलाई संरक्षण गर्ने शेरचन्द ओलीहरू, यी सबै आदतका भ्रष्टाचारी हुन्। आदत घुस नखाई कामै नगरे क्या, घुस खान नपाएदेखि रातभरि निद्रा नलाग्ने बानी लागिसकेका
यिनीहरूलाई ठिक छ, बानी नै लागिसक्यो होला। जस्तो मैले यसलाई जोड्न चाहेको चाहिँ जस्तो काठमाडौँ महानगरपालिकाको मेरो बालेन शाहले केही समय अगाडि स्ट्याटस लेख्नुभयो 10,000 करोडको भ्रष्टाचार गर्ने एमालेका अध्यक्ष भनेर उहाँले नामै किटान गरेर भन्नुभयो र उहाँले स्ट्याटसको अन्तिममा के लेख्नुभयो भनेदेखि साँच्चै कुनै दिन नयाँ आउला र फाइल खोलिदिएला भनेर योभन्दा अगाडि पनि जेल गइसक्नु भएको, धन्यवाद भनेर ओलीलाई सम्बोधन गरेर लेख्नुभयो कि
हो। एकदम तपाईँले हिजो मान्छे एकदम एकदम त्यो चाहिँ म आउँछु र तिमीलाई जाग्छु नि भने हो त्यो बालन ठाडो शब्द हो त्यो।
बालेनले
जस्तो रवि लामिछानेको डाइरेक्ट स्पिच आएको थियो होइन, टुँडीखेलमा लिएर आएर घुमेर नाकको डाँडी भाँचिने गरी हिर्काउँछु भनेको थियो है, त्यो डाइरेक्ट स्पिच थियो जसले ब्याकफायर भइरहेछ अहिलेलाई रवि लामिछानेलाई।
बालेनले
भनेदेखि बालेन शाहको चाहिँ त्यो शब्द साँच्चीकै नयाँ आउला भने पछाडि साँच्चीकै नयाँ उदाउने खाले हामीले देखेको पात्र भनेको त्यो बालेनै हो।
नयाँ आउला आउ बालेनले भनेपछि
ऊ सत्तामा पुग्ने हो भनेदेखि अनि गिरिबन्धु ओलीलाई अनुभवका आधारमा, जेलमा बसेको अनुभव छ, त्यो अनुभवका आधारमा झन् आरामले बस भनेर भन्न खोज्या हो।
र फेरि तपाईँहरू त अनि केही समय अगाडि पनि रवि लामिछानेको यस्तै प्रशंसा गर्नुहुन्थ्यो, रवि लामिछाने अब आए नाकको डाँडी भाँच्नुपर्छ भनेर भन्नुहुन्थ्यो, रवि लामिछानेको हालत त्यही देखियो। अब बालेन शाहको पनि त्यस्तै त होला नि,
यस्तो एउटा कुरो जतिन्जेलसम्म त्यस्तो हुँदैन त्यतिन्जेलसम्म भन्नु भएन। तर आजसम्म हामीले स्पष्ट रूपमा भनेका छौँ, मेरा त हरेक भिडियो खोजेर हेर्नुहोस्, बालेन शाहले कतिपय गरेका कामहरूलाई जस्तो सिंहदरबारमा आगो लगाउँछु होइन, त्यो अस्ति लिएर गएर माटो खनाइदिएको होइन, सडक डिभिजनको अगाडि फोहोर बोकेर पेरिस डाँडा गएको गाडी, फोहोरका गाडी लिएर हो, अनि फोहोरका गाडी लिएर पेरिस डाँडा पठाइदिएका, अनि त्यसपछि गएर सदना भएका सबै चोरहरू भनेर भन्दै गरेका जुन जुन स्ट्याटसहरू लेखेका छ त्यसमा हामीले खुलेआम यो गलत हो भनेका छौँ।
सडक डिभिजनको अगाडि त्यो त भन्नुभयो तपाईँले त ओलीलाई उपहार भनेर पनि भन्नुभयो,
तर त्यो गलत हो भन्ने हैसियत हामी राख्छौँ, त्यसमा गर्व छ हामीलाई। यही शब्द यी दलहरू शेरचन्द ओलीको समूहले बालनका विरुद्ध राख्न सक्छन्? अस्ति सूर्य थापाले एकचोटि छुस्स राखे होइन, सूर्य थापाले जे बोलेको थियो गगन के बालनका विरुद्ध त्यो बोल्ने एकदम सही थियो, त्यसमा नो कमेन्ट मेरो छैन, उसले भन्नुपर्छ पदीय दायित्व भएको मान्छेलाई। तर गलत गर्ने बालेन शाहको फोहोर खनाइदिने, बालेन शाहका 80,000 90,000 सबैतिर गरेर है, उसकै पेजमा 43-44 हजार र अरूले पनि आफूले सेयर गरेका ठाउँमा पनि कमेन्ट छन्। ती कमेन्टहरूलाई काउन्ट गर्ने हो भनेदेखि 80-85 हजार कमेन्टमा कसैले नाइ भनेन, नेगेटिभ भनेन, जे गरे बालनले ठिक गरे हो भनेर भन्यो। तर त्यो गलत कामलाई गलत हो है भनेर भन्ने सूर्य थापालाई 1100 कमेन्टमा वाक्क आउने गरी 1100वटै कमेन्ट, एउटा सत्य कमेन्ट गएन, जनताले गरेन। कारण के थियो? यिनको उपलब्धि थियो त्यो, यिनीहरूको आय आर्जन हो त्यो। जसले निमतेलको बार राखेको छ भने त्यसलाई फल निमतेलकै फल लाग्छ। जसले बारीमा होइन मकै रोप्ने ठाउँमा जे अब कागती रोप्ने ठाउँमा कागती नै फल लाग्छ होइन, सुन्तोला रोपे सुन्तोलाकै फल लाग्छ होइन। हो, यिनले रोपेको जे हो त्यही फल त्यही फसल बालनले पठाएको हुनाले जे रोपे त्यही फल्या, कसैले पनि नाइ नास्ति नगरे हो। त्यसकारण बालनको उसमा पुरै मान्छेले सपोर्ट गरे र यतिखेर देखिँदै गर्दाखेरिको हामीहरूले देखेको त्यो गिरिबन्धु ओलीलाई अब्सोल्युट पावर दियो भनेदेखि त्यो मान्छे विश्वको एक नम्बर तानाशाह बन्न सक्छ। यो अस्ताउँदो तानाशाह हो भनेको यसको बाहिर पारमा छ, उदाउँदो तानाशाहको रूपमा बालेन शाह नै हो।
तानाशाह हुनै हुन चाहिँ
यतिको मान्छे जो उतिखेरै रिसाउँछ र ठ्याक्क भने बेला काम गर्नुपर्छ, आफूले भनेअनुसार काम नहुने बित्तिकै तुरुन्तै प्रतिक्रिया दिन्छ भनेदेखि त्यो मान्छेसँग अब्सोल्युट पावर भयो भनेदेखि त्यो मान्छे तानाशाह हुन्छ। यो समग्रमा एमाले भनेको एउटै परिवार हो जसले भ्रष्टाचार आफू गर्छ र भए सबै भ्रष्टाचारीहरूको संरक्षण गर्छ। त्यसका गिरिबन्धु ओली नै यसका मुख्य पात्र हुन् जसले भ्रष्टाचारीहरूलाई संरक्षण गरेर ऐन नियमहरू मिलाएर खानेमा चाहिँ मिलाएर भ्रष्टाचार गर्ने पार्टीमा नेकपा एमाले पर्छ। त्यही भएर मैले भन्ने गरेको छु, व्यक्तिगत भ्रष्टाचारीको पार्टी नेपाली काङ्ग्रेस हो होइन। अनि त्यसपछि गएर पुरै संस्थागत भ्रष्टाचारीको पार्टी मिलाएर खाने होइन, आफू खुसी खाने काङ्ग्रेस, मिलाएर खाने एमाले र अन्धाधुन्द खाने माओवादी, यो देशका भ्रष्टाचारीहरूको ठाउँ त्यो। त्यसकारण माओवादीहरूको एउटा सानो कुरोबाट पनि छताछुल्लो हुन्छ। हेर्नुहोस् है, जसरी सुनकाण्डमा अहिलेसम्म सुन तस्करी कति भइछ, तर माओवादीको केही समय सत्तामा बस्ने बित्तिकै वार्लाङ हुर्लुङ जम्मै आयो होइन माओवादी।
भनेको व्यक्तिगत खाने नेपाली कङ्ग्रेस, संस्थागत खाने
हेर्नुहोस् है, नेपाली काङ्ग्रेस संस्थागत खाने मिलाएर खाने एमाले अनि माओवादी
एमाले, अन्धधुन्द खाने माओवादी। जस्तो नि एमालेको अध्यक्ष केही समय अगाडि चाहिँ रासोपामाथि पनि खनिनु भएको थियो।
हो।
रासोपा र बालेन यी नयाँहरू बिच चाहिँ नेकपा एमालेको अध्यक्ष किन खनिनु भयो होला?
यस्तो हुन्छ,
सिङ्गो एमाले किन खनिया होला?
जब नेकपा एमालेको कुनै पनि व्यक्तिमाथि भ्रष्टाचारको आकर्षित हुन्छ र जनमानसमा त्यो पार्टीको भ्रष्टाचारको बारेमा बजारमा हल्ला हुन थाल्छ, त्यस पछाडि पुरै एमाले रिसाउँछ, अर्याल खनिन्छन्। अर्थात् हिजो योगेशानन्द भट्टराई भनेको आनन्द बतासबाट खाएको हुनाले उनको कृति भनेको योगेशानन्द हो। नाम जोडेर भन्दाखेरि योगेशानन्द भट्टराईले त्यो जुन आनन्द बताससँगको कारोबार थियो, त्यो कारोबारबाट खाइराखेको त्यो पनि पार्टीमा जम्मा गरिरहेको थियो। हेर्नुहोस् है, अनि त्यो भए पछाडि उनको संरक्षण कसले गर्यो? गिरिबन्धु ओलीले। हिजो गोकुल बास्कोटाले मोलाइजा गर्दै लिएर जाँदाखेरि गोकुल बास्कोटाले 70 करोड रुपियाँ पैसा जति निस्किने भयो, कमिसन आउने भयो, मिश्रले भन्दा 10-15 करोड जति हामीलाई चाहिन्छ, 55 करोड जति तपाईँहरू राख्नुहोस् भनेर स्पष्ट रूपमा प्रस्ताव राखेको थियो। उनले सामान किनिदिए बापत, सामान सस्तोमा लिएर आए बापत पाउनु पर्ने कमिसनै हो उसले, त्यसमा पनि ट्याक्स लाग्थ्यो, त्यो खर्च गर्नुपर्ने हुन्थ्यो। तर त्यहाँ गिरिबन्धु ओलीले गोकुल बास्कोटालाई त्यो 70 करोडमा बुझ्न दिएन। त्यहाँबाट कम्तीमा पनि 1.5 अरब रुपियाँ पैसा चाहिँ निकालिनुपर्छ भने हुनाले 1 अरब थपौँ भनेर त्यही भिडियोमा स्पष्ट बुझिन्छ, थाहा छ होइन। अरूले 32 अरब भनेका छन्, हामी 28मा गर्दा के फरक पर्छ, 27मा गरेर त्यति आउँछ भने त्यति पुग्दैन, 28 गरौँ न, 28 पुरौँ भने पछाडि 28 लिनलाई त कम्पनी छ, फेरि कुरा गर्नुपर्छ होइन। 28 लिइदिएर हामीलाई 170 दिन्छ कि दिँदैन कम्पनीले भनेर त्यहाँ प्रष्ट रूपमा कुरा भएको छ मिश्र र हाम्रो हेप्नी बास्कोटा बिच होइन। त्यो भइसके पछाडि त्यो बास्कोटालाई सर्लक्क छोपेर अख्तियारलाई को प्रयोग गरेर त्यो मोलाइजालाई लिएर गएर आफैले अप्ठ्यारोमा पारेको छ, जहाँ विकल्प पौडेल प्रयोग भएको छ होइन। विकल्प पौडेल अहिले जेल गएर अहिले कर्मचारीले मात्र कराएर हुँदैन नि त, विकलले त्यो ठाउँमा राखेको राखै सेक्युरिटी प्रिन्ट प्रेस जुनसुकै पार्टी आए पनि ती राख्ने भने पछाडि उनीहरूलाई हिसाब मिलाएर पर्याप्त मात्रामा क्यास दिन सक्ने क्षमता भएको व्यक्ति को थियो? विकल्प पौडेल होइन। त्यही भएको हुनाले त्यो पैसा यिनीहरूले
विकल्प पौडेल भने चाहिँ को? विष्णु पौडेल के को?
विकल्प पौडेल अर्को कर्मचारी नै छन्, अहिले जेल बसिरहेका छन्, 3वटा 4वटा मुद्दाहरूमा खेपिरहेका छन्।
यहाँ त फेरि नाम राख्न माहिर मान्छे, त्यही भएर
यो टेरामक्समा उइस परेको छ अहिले भने पछाडि टेरामक्समा परेको विकल्प पौडेल भन्यो सेक्युरिटी प्रिन्टिङ प्रेसको कार्यकारी प्रमुखमा पटक पटक नियुक्ति गरेर राखेका मान्छे।
हजुर।
त्यहाँ नेपाली काङ्ग्रेसले पनि उसैलाई प्रयोग गर्छ, एमाले पनि उसैलाई प्रयोग गर्छ हेर्नुहोस् है। जस्तो दिगम्बर झालाई नेपाली काङ्ग्रेसले नियुक्ति गर्छ अनि नेकपा एमाले पनि छोड्दैन उसलाई हेर्नुहोस् है। जहाँ सुगत रत्न कंसाकारलाई कुनै पनि दल परिवर्तन भए पनि एयरपोर्टको नेतृत्व परिवर्तन गरिँदैन, जसले पैसा मनज्ञ रूपमा। जहाँ दिगम्बर झालाई पटक पटक त्यही ठाउँमा लिएर आइन्छ, जहाँ प्रेम राई जस्ता मान्छेहरूलाई होइन अहिले अख्तियारको प्रमुख बनाइएको छ। जति बेला व्हाइट बडी खातामा खाने बेला प्रेम राई अहिलेका अख्तियार प्रमुख स्वयं आफै भ्रष्टाचारी हुन्, अहिले भ्रष्टाचारमा आफ्नो पैसा छुटाएर अरूको भागको मात्रै मुद्दा हालिएको छ।
हुन्छ, जस्तो
अब सुन्नुहोस् है, यति कुरा भनिसके पछाडि तपाईँ बुझ्नुहोस् नेकपा एमालेमा भ्रष्टाचार व्यापक हुन्छ र सधैँ भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको गिरिबन्धु ओलीले जसले पनि बा भनेर भ्रष्टाचार गरे पछाडि फ्रीमा पा भन्ने शब्दका साथ बसेका मान्छे आज गिरिबन्धु ओलीमा होइन टी स्टेटको टिबन्धु होइन, बालेनले मात्र होइन, त्यो तपाईँको अदालतले बोलिसकेका छ।
बालेन शाहले खोलिदिनु भयो 10,000 करोडको अफर
हिजोको दिनमा घटेर घटेका घटनाहरू हुन्, व्यक्तिले जमिन लिइसकेका छ, त्यहाँ 200-400 धुरीको अहिले उठीवास भएको छ, आफ्नो घर सम्पत्ति छैन आज अहिले, अदालतले त्यो सम्पत्ति राज्यको नाममा ल्याइदिनु भनिसकेका छ होइन। गिरिबन्धु टी स्टेटको यो विकराल अवस्थाको हङ्गामा मचिने ठाउँ छ र ती पीडितहरू जसले तेह्रथुम आठ राईका जग्गा बेचेर होइन, त्यो गिरिबन्धु ओलीले आठ राईको जग्गा जहाँ किनेको छ अहिले ट्रस्टमा राखेको, त्यही जग्गा बेचेर पनि त त्यहाँ जग्गा किने आउन सक्छ नि मान्छेले होइन। तल आएर बिर्तामोड आएर बसिया छैनन् माथिबाट, ताप्लेजुङ, पाँचथर, यो हाम्रो योगेशानन्द भट्टराईका गाउँलेहरू, तिनीहरूले आफ्नो गाउँघरको भएको पाखो पखेरो बेचेर अलिकति सुविधाका निम्ति तल झर्दाखेरि त्यो जग्गा लिएर ऋण काटेर आफ्नो पसिनाको कमाइले घर एउटा ठडाएर त्यो घरमा बसेका छन्। आज त्यो सम्पत्ति छैन, त्यो राष्ट्रियकरण भयो। भने पछाडि त्यो पीडकहरू जसरी भुटानी शरणार्थीका पीडितहरूले आफूले पैसा बुझाएर पनि शरणार्थी नबनाइदिएको कारणले गर्दाखेरि ठगी खाइयो भनेर मुद्दा हालिसकेपछि जुन अहिले यो विकराल अवस्था आयो, त्यही अवस्था सिर्जना हुनेवाला छ गिरिबन्धुमा।
गिरिबन्धु टी स्टेटमा।
त्यो गिरिबन्धुको होइन मेजर साहब भनेकै, अब मैले त प्रश्न भनेको छु, गिरिबन्धु ओली, उसलाई अब खड्गप्रसाद गिरी भन्नुहोस् या गिरिबन्धु ओली भन्नुहोस्, योभन्दा अर्को नाम उसलाई राखेर जप्ने हो भनेदेखि गलत हुन्छ।